Hi everyone and namaste, welcome back to my channel. So आजको भिडियोमा चाहिँ म I have a lots of earring, a lot क्या हुन्छ नि, यति धेरै इयरिङ छ। अनि मेरो चाहिँ एभ्री इयरिङसँग मेरो चाहिँ मेमोरी जुडेको छ क्या। सो मलाई चाहिँ कस्तो त्यो हुन्छ नि, एउटा आफ्नो मेमोरीको लागि आफ्नो मेमोरी हुन्छ, लाइक यो भिडियो बनायो भने चाहिँ आफूले पछि हेर्दाखेरि चाहिँ यस्तो मेमोरी पनि थियो भन्ने हुन्छ भनेर चाहिँ मलाई यो भिडियो बनाउनु मन थियो। अनि so let's begin. So first thing first, फर्स्टमा चाहिँ I have this earring. अनि यो इयरिङ चाहिँ गिफ्टेड, कस्तो राम्रो देख्छ, गिफ्टेड बाई my brother, Bangalore गएको बेला मलाई ल्याइदिनु भएको थियो। अनि it was अलिकति एक्सपेन्सिभ, अनि कसैले मागे पनि दिन्न म, यो एकजनाले मागेको थियो तर मैले दिएन। अनि त्यो मेमोरी पनि लाइक यस्तो भएको थियो त्यो सिचुएसन भनेर थाहा त्यो हिट गर्छ। अर्को let's see, अर्को यो चाहिँ यो इयरिङ हो, यो पनि राम्रो देख्छ। सो यो इयरिङ चाहिँ मैले मेरो 20 कम्प्लिट भएर 21 लाग्दाखेरि किनेको थिएँ। अनि या त्यो मेमोरी छ। सो मेरो हरेक इयरिङसँग मेमोरी छ क्या। अनि यो इयरिङहरू चाहिँ गिफ्टेड बाई समवन, यो यिनीहरू चाहिँ एकजनाले दिएको थियो मलाई। अनि यो चाहिँ मैले अहिलेसम्म लगाएको छैन, नलगाइकन यो भाँच्यो, त्यही भएर मैले यो चाहिँ अहिलेसम्म लगाएको छैन। अनि कसैले दिएको थियो मलाई, म नाम चाहिँ भन्न चाहन्न, त्यही हो। यो चाहिँ मैले यसको चाहिँ कहानी के हो भने होइन, म इन्डिया गएको बेलामा मेरो दिदीले किन्दै हुनुहुन्थ्यो यो, अनि मलाई पनि मन पऱ्यो क्या होइन। अनि मैले अरूको चाहिँ प्राइस दिएँ, अनि यो चाहिँ मैले झोलामा हालेको छु नि, यसको चाहिँ पैसै दिन बिर्सेँ क्या। अनि यो यतिकै छ। अनि यो इयरिङ छ, यसको चाहिँ एउटा कहाँ हरायो थाहा छैन। सो यो मैले सबै इन्डिया गएको बेलामा लिएर आएको हो। यो इयरिङ छ। अनि again this was gifted by my sister, यो पनि एकदम राम्रो देख्छ, मेरो ठुलो दिदीले दिनुभएको थियो, मैले अहिलेसम्म लगाएको छुइनँ यो। अनि मलाई एकदम इयरिङहरू मनपर्छ नि त, अनि मम्मी इन्डिया गएको बेलामा मम्मीले मलाई यो इयरिङ ल्याइदिनु भएको थियो। अनि यो इयरिङ चाहिँ मैले अहिलेसम्म स्टाइल गर्न पाएको छुइनँ। So hopefully one day I will style this. यो इयरिङ छ मसँग, कस्तो राम्रो छ है यो इयरिङ। यो इयरिङको पछाडि मेमोरी चाहिँ के छ भने होइन, यो इयरिङ किन्दाखेरि चाहिँ लाइक म चाहिँ एउटा साथीसँग एकदम लाइक राम्रो बोन्ड थियो कि त्यो साथीसँग त्यो बेलामा। अनि मैले चाहिँ उसको लागि नै किनौँ, जे किने पनि उसको लागि पनि मेरो लागि पनि किन्थेँ क्या। अनि उसको लागि किनेको थिएँ, उसको लागि चाहिँ पर्लवाला थियो होला होइन, उसको लागि पनि किनेको थिएँ। अनि यो मेमोरी देखेँ, यो इयरिङ देखेँ कि के याद आउँछ भने होइन, ऊ साथीलाई चाहिँ मैले त्यत्रो लाइक कस्तो राम्रो मान्थेँ नि त, तर उसले चाहिँ मेरो पछाडि पछाडि कुरा काट्दो रहेछ क्या। यो इयरिङ देखेँ कि त्यही याद आउँछ। सो यो इयरिङ एउटा मात्र छ मसँग। यो इयरिङ चाहिँ किन राखेको भने एउटा साथी थियो मेरो, अनि उसँग चाहिँ ट्युनिङ गर्ने भनेर मैले यो इयरिङ किनेको थिएँ। अनि यो इयरिङ चाहिँ हरायो एउटा, अनि त्यो ट्युनिङ गर्ने भनेर किनेको हो भनेर याद हुन्छ भनेर राखेको मैले। सो यो इयरिङ चाहिँ मैले एउटा रेड कुर्तासँग लगाएको थिएँ नि, त्यो रेड कुर्ता र यो इयरिङ चाहिँ कति राम्रो देख्थ्यो क्या। अनि कतिले मलाई सोधेको पनि थियो कहाँबाट लिएको भनेर, अनि I don't know कहाँबाट लिएको, मैले इन्डियाबाट लिएको होला। यस्तो कस्तो राम्रो क्वालिटीको छ कि यो इयरिङ चाहिँ। अनि यो इयरिङ देख्यो भने चाहिँ मलाई त्यो रेड कुर्ता अनि त्यो रेड कुर्तासँग त्यो म इमेजिन हुन्छ, अनि त्यही भएर चाहिँ या त्यो मेमोरी छ योसँग। I have this earring, अनि this earring was gifted by my workmate Numa. अहिलेसम्म मैले लाउन पाएको छैन, तर या कस्तो राम्रो छ, प्रिटी छ क्या। Again I have this one, यसको चाहिँ छ मसँग यहाँ टाल्नु पर्ने छ। अनि this was gifted by my ठुलो दिदी। सो यो चाहिँ मैले अस्ति भर्खर किनेको 100 रुपिसमा। अनि यो इयरिङ चाहिँ शिवरात्रि मेलाको बेलामा देखेको थिएँ क्या मैले, अनि कस्तो लाउनु मन थियो। अनि मम्मीले चाहिँ मलाई 250 हो कि 400 हो कि कति भन्यो, त्यत्रो पैसा दिनु भएन मम्मीले। अनि मैले like I was very sad होइन। अनि मैले चाहिँ पछि इन्डिया गएको बेलामा ठ्याक्कै यही देखेँ, अनि मैले किनेर लिएर आएको थिएँ, तर मैले लगाएको छैन अहिलेसम्म एकचोटि पनि।
अर्को this was gifted by मेरो ठुलो दिदी, पोखरा जाँदाखेरि ल्याइदिनु भएको थियो। अनि यसमा चाहिँ त्यो पर्लवाला माला पनि थियो क्या, दादाले यो गरेर चुट्दियो यो चाहिँ। अनि again I have this earring gifted by same person. अनि यो यसमै थियो क्या त्यो ठुलो ठुलो इयरिङहरू, यो नि राम्रो छ। अनि यो चाहिँ मेरो ठुलो अर्को माइली दिदीको हो। I don't know यो चाहिँ कहाँ जाँदाखेरि लगाउने, त्यसले लाउँछ यो चाहिँ, यहीँ बसेर हेरिरहेछ। यो इयरिङ छ गिफ्टेड बाई सेम पर्सन। अनि this was gifted by मेरो प्रजिता भन्ने साथी। अनि like I am just doing this video for मेरो मेमोरीको लागि क्या, त्यो केही कन्टेन्ट सन्टेन्ट बनाउनुको लागि होइन, जस्ट मेरो मेमोरीको लागि। अनि यो इयरिङ चाहिँ एउटा ड्रेससँग म्याच गरेर लाउँछु भनेर सोचेको थिएँ, अहिलेसम्म लाउनु पाएको छैन, होपफुल्ली वान डे। सो यो एक बट्टा भयो होइन, सँग अझै दुई बट्टा बाँकी छ। यिनीहरू चाहिँ एकदम पुरानो पुरानो इयरिङहरू हो। अनि यो my God कस्तो राम्रो छ। यो पनि मैले इन्डिया जाँदाखेरि किनेको थिएँ, त्यो बेला पैसा हुँदैन थियो क्या, पैसा हुँदैन थियो। अनि अलिअलि पैसा जम्मा गरेर किन्थेँ। अनि एउटा चाहिँ यस्तो खालको इयरिङ छ, यो पनि राम्रो छ, अक्सिडाइज गरेको। यो पनि मैले इन्डियाबाटै लिएर आएको हो। सो यो छ, यो पनि मैले इन्डियाबाट लिएर आएको हो, एकदम पुरानो पुरानो छ क्या। यो सबै मैले एकै ठाउँबाट किनेको थिएँ। अनि एकचोटि अनि शिवरात्रिको बेला कि तिम्रो इयरिङ किनिदिनु भएन नि त मम्मीले, अनि अर्को दिनमा चाहिँ ल हिँड ल हिँड किनिदिन्छु भनेर त्यो सस्तो खालको इयरिङहरू किनिदिएको थियो क्या मम्मीले। अनि त्यसमा चाहिँ यो पर्छ एउटा, एउटा यो पर्छ। अनि मैले राखिरहेको छु, तर मैले एकचोटि पनि लगाएको छैन यो इयरिङहरू। अनि this was gifted by मेरो एउटा साथी। यो बट्टामा यति नै छ। But these earring, oh my god, these earring is everything. यो इयरिङलाई चाहिँ मैले धेरै पैसा तिरेँ जस्तो लागेको थियो, तर यो चाहिँ मैले 250 हो कि 150मा लिएको थिएँ इन्डियामा हुँदाखेरि। यो इयरिङ छ। अनि त्यसपछि यसको यस्तो बिन्दी पनि छ क्या। सो कस्तो राम्रो देखेको बिन्दी छ। अनि धेरै पैसा तिरे जस्तो लागेको थियो, तर होइन, तिरेको थिइनँ मैले, ठिकै रहेछ। लाइक आफूलाई सुट गरेपछि चाहिँ जति लाए पनि। Oh my god, these earring मेरो बेस्ट फ्रेन्डले दिएको यो इयरिङ। सो मेरो बर्थडेमा दिएको थियो। अनि यो I will show you guys, यो इयरिङ कसले दिएको थाहा छ तँलाई? यो चाहिँ मेरो एउटा साथीले गिफ्ट गरेको थियो। अनि यो चाहिँ मेरो 18 हो कि 19 बर्थडेमा गिफ्ट आएको हो यो। अगेन यो अघि नैको इयरिङ जस्तो छ, same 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 but different, no money no honey. अनि एउटा यो छ, यो चाहिँ मलाई खासै मन पर्दैन क्या, लाइक कुनै ठाउँमा जाँदाखेरि लगाउनु काम लाग्छ। यो पनि मैले इन्डियाबाटै लिएको हो। अनि मेन यो इयरिङ किन्नलाई मलाई यति झगडा गरेँ, यति झगडा गरेँ, यति झगडा गरेँ होइन, तर मैले यो इयरिङ लाउँदै लाएन। कोसँग झगडा गरेँ भने मैले दादासँग झगडा गरेको। अनि दादासँग चाहिँ किन झगडा गरेको भने यो इयरिङ चाहिँ दादाले मेरो लागि किनिसकेको थियो अरे, अनि फेरि कुन चाहिँले मलाई देऊ न त भनेर अनि लिएर गएँ, लाइक त्यो दाइ त्यो साथीलाई दियो अरे क्या। अनि मैले चाहिँ मलाई किन नदिएको भनेर पुरा रोएर कस्तो गरेको थिएँ। अनि पछि चाहिँ किन्दा हो कि मैले आफै किने हो, I don't remember. Last, this was gifted by my friend, school friend है, सुशीला भन्ने साथीले दिएको। यो चाहिँ अस्ति भर्खर मैले 45 रुपियाँमा किनेको थिएँ, which is good. अनि यो चाहिँ म चाहिँ जहाँ जाँदा पनि यही टप लाउँछु कि, लाइक यस्तो इजी छ, सट्ट लगाएँ सट्ट गएँ। अनि एउटा खै कहाँ गयो, अनि त्यति। Yeah, yes, this much for this video. Hope you all enjoy this video है। काम लाग्ने भिडियो या केही भिडियो त होइन, it is just my memory with my earring, and hope you You enjoyed watching this video, and yes, thank you so much for your all love and support. See you soon, and do not forget to like, comment, share and subscribe.